रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नक्सा राजपत्रमा प्रकाशन गर्ने भएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशीले मन्त्रीस्तरीय निर्णय गरी नयाँ नक्सा राजपत्रमा प्रकाशन गर्न मुद्रण विभागमा पठाइएको जानकारी दिनुभयो। उहाँका अनुसार मुद्रण विभागबाट राजपत्र भोलिसम्म प्रकाशन भएर आइसक्नेछ। नयाँ नक्सा छापिएको राजपत्र पर्सि आइतबार सबै मन्त्रालय, निकाय, प्रदेश सरकार र स्थानीय तहसहित राज्यका सबै कार्यालयलाई पठाउने तयारी मन्त्रालयको छ।
नेपालमा कोरोना संक्रमितको संख्या 500 नागेको छ। आज एकै दिन 50 जनामा संक्रमण देखिएसँगै कुल संक्रमितको संख्या 507 पुगेको हो। पछिल्लो पटक बाँकेमा 14, कैलालीमा 3 तथा डडेलधुरा, बैतडी र मोरङमा एक एक जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेशको डडेलधुरा र बैतडीमा पहिलो पटक संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले 18 देखि 61 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण देखिएको जानकारी दिनुभयो।
आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरूको संख्या 19 जना रहेको छ। सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका 3 जना पुरुषहरू, उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ। त्यसैगरी डडेलधुराका एकजना परशुराम 10 डडेलधुराका, उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो। त्यसैगरी बैतडी जिल्लाका एकजना जो शिवनाथ 1 बैतडीका हुनुहुन्छ, उहाँको बैतडी अस्पतालबाट नमुना संकलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। त्यसैगरी बाँकेका 14 जना जसको भेरी अस्पतालको प्रयोगशालामा परीक्षण भएको थियो। रतुवामाई 2 का मोरङका पुरुषको पनि पोजिटिभ आए पश्चात हालको कुल संक्रमितको संख्या 507 पुगेको छ।
यसअघि आज बिहान 30 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार हालसम्म विभिन्न 40 जिल्लामा संक्रमण देखिएको छ। सबैभन्दा बढी बाँकेमा 115 र पर्सामा 91 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण भएका 70 जना स्वास्थ्य लाभपछि घर फर्किएको मन्त्रालयले जनाएको छ। बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसनमा रहेका 27 जना कोरोना संक्रमित मध्ये 21 जना डिस्चार्ज भएका छन्। दोस्रो पटक पनि कोरोना जाँच गर्दा नेगेटिभ नतिजा आएपछि उनीहरूलाई आज घर पठाइएको डाक्टर राजन पाण्डेले बताउनुभयो। डिस्चार्ज हुनेमा 3 जना बालबालिका र 60 वर्षीय वृद्ध पनि छन्। उनीहरू सबै नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोलका रहेको डाक्टर पाण्डेले बताउनुभयो।
स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 82,116 नमुना परीक्षण भएको छ। पीसीआर विधिबाट 42,488 परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार मुलुकभरका विभिन्न क्वारेन्टिनमा 27,829 र आइसोलेसनमा 433 जना रहेका छन्। यसबीच बैतडीमा संक्रमित भएका व्यक्ति जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका थुनुवा भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख योगेश भट्टले बताउनु भएको छ। जिल्लाको शिवनाथ गाउँपालिका 2 का उनलाई वैशाख 15 गते प्रहरीले पक्राउ गरेर थुनुवा कक्षमा राखेको थियो। उनी 2 महिना अघि भारतबाट आएको प्रहरीले जनाएको छ। जिल्लामा कोरोना संक्रमण भेटिएसँगै बैतडी जिल्ला सिल गरिएको छ। यसअघि नेपालमा कोरोना संक्रमणबाट प्रभावित हुने जिल्ला 40 पुगेका छन्।
कोभिड-19 संक्रमणबाट मृत्यु भएका गुल्मी मदाने गाउँपालिका 6 पुर्कोट दहका शिक्षकको अन्तिम संस्कार गरिएको छ। नेपाली सेनाले शव अस्पतालबाट निकाल्ने देखिको सम्पूर्ण जिम्मेवारी लिएपछि मृत्युको 31 घण्टापछि उनको अन्तिम संस्कार भएको हो। कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्रले पनि अस्पतालबाट शव निकाल्न र अन्तिम संस्कारका लागि नेपाली सेनालाई अनुरोध गर्ने निर्णय गरेको थियो।
काठमाडौँभित्र नै मालवाहक सवारीका चालक र सहयोगीहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवस्थित प्रणाली नहुँदा कोरोना संक्रमणको जोखिम कायम रहेको छ। प्रहरी महाशाखाका अनुसार अहिले पनि दैनिक 3000को हाराहारीमा चालक र सहचालक उपत्यका भित्रिरहेका छन्। संक्रमण बढ्दै जाँदा सरकारले काठमाडौँ उपत्यका छिर्न कडाई गरे पनि संक्रमित जिल्लाबाट आउने मालवाहक सवारीका साधन र सहयोगीहरूको व्यवस्थित स्वास्थ्य परीक्षणको प्रबन्ध गरिएको छैन। 6 गते यता 3 दिनमा मात्रै 4281वटा ट्रक, टिपर र लाइट गाडी काठमाडौँ भित्रिएका छन्। सबै गाडीमा 7069 जना काठमाडौँ प्रवेश गरेका छन्। पछिल्लो 3 दिनमा 3वटा बस भक्तपुरको जगाती नाका हुँदै काठमाडौँ भित्रिएको थियो, जसमा 49 जना यात्रु रहेका थिए। हिजो बिहान 6 बजेदेखि आज बिहान 6 बजेसम्मको 24 घण्टामा 1406वटा ट्रक र टिपर काठमाडौँ उपत्यका भित्रिएका छन्, जबकि सोही समयमा 351 हलुका सवारी साधन र एउटा बस भित्रिएको छ। ट्रक र टिपर 2400 ट्रक र टिप्परमा 2447 जना, हलुका सवारी साधनमा 694 जना र बसबाट 13 जना काठमाडौँ उपत्यका भित्रिएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लिम्पियाधुरा र लिपुलेकलाई समेत समेटेर नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा सार्वजनिक भएपछि वर्षौंदेखि कायम भारतसँगको सीमा विवाद उत्कर्षमा पुगेको छ। भारतले समेत दावी गर्दै आएको ती क्षेत्र नेपालकै रहेको पुष्टि गर्ने यथेष्ट प्रमाणहरू रहेको भन्दै सरकारले नयाँ नक्सा जारी गर्यो, जसमा विपक्षी राजनैतिक दलहरूले समेत ऐक्यबद्धता जनाएका छन्। समाजवादी र राजपा मिलेर बनेको प्रस्तावित जनता समाजवादी पार्टीका नेताहरूले भने व्यक्तिगत रूपमा यसबारे टिप्पणी गरे पनि पार्टीगत रूपमा औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। सार्वजनिक भएका व्यक्तिगत टिप्पणीमा पनि समाजवादीका नेताहरू नेपाल सरकारको कदमप्रति आक्रामक भएको पाइन्छ। तर यसलाई लिएर राष्ट्रियताको सवालमा मधेस केन्द्रित दलहरूलाई फरक तराजुमा राख्न नहुने विश्लेषकहरू बताउँछन्।
यो लिपुलेक कालापानी लिम्पियाधुरा रे, यो मिचियो रे, अनि यो रक्षा कसले गरिदिने हो? यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठेको कुरा यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन?
लामो समयदेखि मधेस केन्द्रित राजनीति गर्दै आएका राजपा नेता राजेन्द्र महतोको यो आक्रोशले सरकारको पछिल्लो कदम राष्ट्रघाती रहेको दावी गर्दैछ। लिपुलेक भएर तिब्बत जोड्ने गरी भारतले सड़क निर्माण गरेपछि फेरि बल्झिएको सीमा विवादको घटनाक्रमले यो बेला अन्तर्राष्ट्रिय फोरम मात्र होइन, नेपालभित्रका हरेक संयन्त्रलाई बिउताएको छ। राष्ट्रियताको सवालमा सम्पूर्ण जनता एकजुट भएका बेला प्रस्तावित जनता समाजवादी पार्टीका विभिन्न नेताको अभिव्यक्तिले प्रश्न चिन्ह खडा गरेको छ। हतारमा गरिएको सरकारी निर्णयको असर दीर्घकालसम्म पर्ने तर्क उनीहरूको छ। राजपा नेता लक्ष्मणलाल कर्ण।
पर्खाल बन्द गर्छु, तारबार लगाउँछु, त्यसको परिणाम के त? राज्यले त्यसको विकल्प सोचेको छ, प्रबन्ध गरेका छ। त्यसकारणले एउटा नारामा मात्रै राष्ट्रियता देखाएर हुँदैन।
तत्कालीन सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरे पनि संघीय समाजवादी पार्टीको सांसद बन्दै संसद छिरेकी समाजवादी पार्टीकी नेता सरिता गिरीले सरकारले ल्याएको नयाँ नक्साको नीतिले विदेश नीतिको धज्जी उडाएको तर्क गरिन्।
मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया। विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है।
सीमा विवादमा मात्र होइन, भारत जोडिने हरेक नकारात्मक मुद्दामा मधेस केन्द्रित दलबाट कमै मात्र सार्वजनिक टीका टिप्पणी हुने गरेको छ। नाकाबन्दीका समय उबेलाका मधेस केन्द्रित दलहरूको भूमिका र भारतका शीर्ष नेताहरूसँगको बारम्बारको भेटघाटले वर्तमान परिस्थितिमा पनि संशय पैदा गर्नु स्वाभाविक हो। तर त्यो बेला संविधान निर्माणको विषय थियो, अहिले मुलुकको सीमाङ्कन, जमिन तथा सार्वभौमिकतासँग जोडिएका विषयमा सबै दल संवेदनशील हुन आवश्यक रहेको विश्लेषक चन्द्रकिशोरको भनाइ छ।
यो सरकारसँग जोडिएको पक्ष हो कि सरकारले के अडान राख्छन्। अहिलेसम्म नेपालको राज्यले आफ्नो भूभागहरूको बारेमा के कस्तो अडान राख्यो त्यो राज्यको पक्ष हो र यो कुन पार्टीले बोल्यो र कुन पार्टीले बोलेनन् त्यो पनि चासोको पक्ष हो। जहाँसम्म अहिले नयाँ गठन भएको जनता समाजवादी पार्टी हो, ऊ अहिले निर्माणकै प्रक्रियामा छ। मलाई लाग्छ सरकारको जुन अडान हो त्यो अडान र त्यो मान्यताभन्दा उहाँहरूको पनि फरक छैन होला।
संविधान निर्माण अघिदेखि नै मधेस केन्द्रित दलहरूले उठाउँदै आएका केही मुद्दा अझै सम्बोधन हुन सकेको छैन। सरकार गम्भीर नबनेको भन्दै सिंहदरबार नै छोडेर प्रतिपक्षी कित्तामा उभिएको समाजवादी पार्टी र सरकार बाहिरै रहेको राजपा केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारसँग असन्तुष्ट हुनु स्वाभाविक हो। तर जब राष्ट्रियताको विषय आउँछ, एकजुट हुन आवश्यक देखिन्छ। विश्लेषक तुलानारायण शाह राष्ट्रियताको सवालमा हिमाल, पहाड़ र मधेसलाई फरक दृष्टिले हेर्न नहुने तर्क गर्छन्।
भौगोलिक रूपमा मधेस भारतको बीचमा अत्यन्त नजिकको दूरी रहेको छ। त्यसकारण जुन रूपमा काठमाडौँले बोल्छ त्यही रूपमा मधेसले नबोलेको हुन सक्छ। र यसको अर्थ यो होइन कि नेपालको भूमि गुम्दाखेरि अथवा कसैले अतिक्रमण गर्दाखेरि मधेस चुप लागेर बस्छ भन्ने होइन कि मधेसको अहिलेको लाइन भनेको नेपाल र भारतको बीचमा वार्ता हुनुपर्छ, संवाद हुनुपर्छ र त्यहाँबाट यो समस्याको समाधान खोजिनुपर्छ।
झण्डै 1900 किलोमिटर लामो नेपाल भारत बीचको सीमाको धेरै स्थानमा राज्यको उपस्थिति छैन, जहाँ वर्षौंदेखि भारतको अतिक्रमण र दबाव झेल्दै नेपालीले आफै सीमा सुरक्षा गर्दै आएका।
छन्। रोटी बेटीको मात्र होइन, दैनिक उपभोग्य वस्तुका लागि दुवैतिरका बजारको भर पर्दै आएका बस्तीहरू पनि सीमा क्षेत्रमा प्रशस्तै छन्। तर भारतसँगको सिमाना विवादमा सीमावासीले भूमिपुत्र बनेर सीमाको रक्षा गर्दै आएका छन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भएको प्रमाणसहितको सरकारको यो कदममा भूमिपुत्र दावी गर्ने नेताहरू किन फरक धारणा राख्दैछन् त बुझिन सक्नुको छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
नेपाल र भारत सीमा क्षेत्र झापाको कचनकवल गाउँपालिका 1मा आज फेरि सीमा सुरक्षा कर्मीमाथि भारतीय नागरिकले आक्रमण गरेका छन्। वैशाख 20 गते यता भारतीय नागरिकद्वारा नेपाली सुरक्षाकर्मीमाथि 4 पटक आक्रमण भइसकेको छ। कचनकवल 1 चमारभिट्टा स्थित सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले नेपालतर्फको भूभागमा गाईवस्तु नबाँध्न गरेको आग्रह बेवास्ता गर्दै आक्रमणमा उत्रिएको स्थानीयले बताएका छन्। घरेलु हतियार सहितको भारतीय समूहको आक्रमणबाट सशस्त्र प्रहरीका एक हवलदारलाई सामान्य चोट लागेको छ। करिब 100 जनाको भारतीय नागरिकको समूहलाई भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानको सहयोगमा तितरबितर पारिएको थियो। घटना लगत्तै सीमा क्षेत्रमा रहेका दुवै देशका सुरक्षाकर्मीबीच छलफल भई विवाद समाधान गरिएको सशस्त्र प्रहरीका एसपी रमेश कुमार थक्सुले जानकारी दिनुभयो।
किसानले उत्पादन गरेका कृषि उपज बिक्री वितरणका लागि कृषि ज्ञान केन्द्र पर्वतले समन्वय गरेको छ। कोरोना भाइरसको महामारीका बीच कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरू बजारसम्म पुर्याउन केन्द्र र स्थानीय समूहले सहायता गरेसँगै कृषकहरूले उत्पादन गरेका उपजहरू बजारमा पुर्याई बिक्री वितरण गर्न सजिलो भएको छ। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
लकडाउन सुरु भए लगत्तै पर्वतका विभिन्न पालिकाहरूमा गरिएका व्यावसायिक कृषि उपज बिक्री वितरण नभए पनि बारीमै कुहिएका थिए। यस्तो समस्या समाधानका लागि कृषि उपज उत्पादनमा अब्बल रहेको जलजला गाउँपालिकामा कृषि ज्ञान केन्द्र र स्थानीय कृषि समूहको सहयोगमा कृषि उपज बजारसम्म पुर्याउन थालिएको छ। बागलुङ, कुस्मा र बेनीसम्म उत्पादन भएका उपजहरू पुगेका छन्। तर लकडाउनका कारण मानिसहरू गाउँ गाउँ प्रवेश गरेपछि पहिले झैं बिक्री वितरण नभए पनि राहत मिलेको छ। जलजला गाउँपालिका 8 फर्सेका कृषक राजन सापकोटा।
कृषि सहकारीको चाहिँ थोक चाहिँ हामीले चाहिँ महिनाको 15,000 तिरेर एउटा गाडीमा लान्छौँ त्यहाँ बागलुङ। अनि त्यही गाडीले गर्दाखेरि त्यही गाडीमा यहाँका किसानहरूले हालेर लाने।
कृषिजन्य वस्तुहरू बिक्री वितरण गर्न प्रशासनले समेत सहयोग गरेको छ। उत्पादित तरकारी, खाद्यान्न, मसला बाली, फलफूल लगायतका अन्य कृषि उपजहरू खरिद बिक्रीका निम्ति आवश्यक समन्वय गरी खरिद बिक्रीमा सहजीकरण भइरहेको छ। किसानहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउन किसानलाई तालिम, कृषि उपजहरू खरिद बिक्रीका निम्ति आवश्यक समन्वय गरी खरिद बिक्रीमा सहजीकरण भइरहेको छ। किसानहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउन तालिम, कृषिका औजार र अनुदानको समेत व्यवस्था गर्दै आएको कृषि ज्ञान केन्द्र पर्वतले तराईबाट आयात हुने तरकारीलाई रोक्न सकेको बताउँदै आएको छ। कृषि ज्ञान केन्द्र पर्वतका कार्यालय प्रमुख वासुदेव रेग्मी।
तराईतिरबाट अथवा अन्य ठाउँबाट चाहिँ तरकारी नआएको अवस्थाको कारणले गर्दाखेरि अब किसानहरूले चाहिँ हिजोको दिनमा भन्दा 2-4 रुपियाँ बढी पाइरहेको छ। हाम्रो बजारमा कुनै समस्या छैन भनेर उहाँहरूले पनि भनिरहनु छ नि। कतिपय ठाउँमा चाहिँ सहरमा चाहिँ बस्ने मान्छेले तरकारी अलिक कम किनेर खाने गर्दाखेरि सस्ता पर्ने बानी पनि छ, तर त्यो चाहिँ गर्न उपयुक्त होइन।
पालिकाभित्र रहेका कृषक, कृषि समूह, फर्म तथा सहकारीले उत्पादन गरेका कृषि उपज तत्कालका लागि सबै खपत नभए पनि संकलन गरेर बिक्री वितरण गर्न कृषि ज्ञान केन्द्र र पालिकाका कृषि शाखाहरू अझै सक्रिय हुन आवश्यक देखिन्छ। भावी दिनमा कृषि उपज संकलन केन्द्र निर्माण गरेर सिधै कृषकसँग रहेका कृषि उत्पादन खरिद गर्दै पालिकाले नै बिक्री वितरण गर्ने योजना बनाउने हो भने स्थानीय स्तरमा उत्पादन भएका उपजहरूले सहजै बजार पाउँछन्। साथै स्थानीय तहहरूलाई तरकारीमा आत्मनिर्भर बनाउन पनि सहयोग मिल्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश 1मा लगानी सम्भाव्यता क्षेत्रहरूको अध्ययन गरी प्रतिवेदन तयार गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1ले प्रदेशमा लगानीका सम्भाव्यताका क्षेत्रको अध्ययन गरी तयार पारिएको प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण गरेको हो। महासंघ प्रदेश समितिका उपाध्यक्ष राजेन्द्र राउतले मुख्यमन्त्री शेरधन राईलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको छ। महासंघले पहिलो प्राथमिकता क्षेत्रका रूपमा जारी लकडाउन र विश्वव्यापी आर्थिक मन्दीका कारण संकटमा रहेका कृषि तथा गैर कृषि उद्योग भन्दा कल कारखानाहरूको पूर्ववत अवस्थामा फर्काउन प्रयास गर्नुपर्ने औल्याएको छ। आगामी दिनमा उत्पादन र रोजगारीको क्षेत्रलाई सम्बोधन गर्न आवश्यक आर्थिक एवं वित्तीय राहत, सहुलियत, क्षमता विस्तारका लागि प्राविधिक, आर्थिक एवं नीतिगत सहजीकरणका लागि आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ।
अब केही समाचार संक्षेपमा। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका 45 वर्षीय कोरोना संक्रमित व्यक्तिसँगै विभिन्न अस्पताल पुगेका छिमेकीलाई ज्वरो आएपछि आज जिल्ला अस्पताल भर्ना गरिएको छ।
कोरोना संक्रमणबाट आमाको मृत्यु भएपछि अस्पतालमै रहेका शिशुको आज धुलीखेल अस्पतालबाट डिस्चार्ज गरिएको छ। शिशुलाई अस्पतालमा जेठ 3 गतेदेखि राखिएको थियो। ती शिशुलाई आफ्नै मावलीकी हजुरआमाले घर लानु भएको छ।
लमजुङको मध्य नेपाल नगरपालिकाले बाँझो जमिनमा तरकारी तथा फलफूल खेती गरेमा प्रतिरोपनी 5000 रुपैयाँसम्म अनुदान दिने भएको छ। नगरपालिकाले 40 वर्ष मुनिका युवालाई लक्षित गरी यो कार्यक्रम अघि सारेको हो।
सीमामा अलपत्र अवस्थामा रहेका 25 जना मजदूरहरूलाई सिन्धुलीको दुधौली नगरपालिकाले नेपाल भारत सीमाबाट उद्धार गरेको छ।
पिपुल रिपब्लिक अफ चाइनाले दिने कोरोना संक्रमण विरुद्धको स्वास्थ्य सामग्री बुझ्न ताप्लेजुङको सीमा क्षेत्र पुगेको सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोली सीमा क्षेत्रमा भएको हिमपात र चीनबाट सामान आउन 3 दिन ढिला हुने भएपछि रित्तै फर्किएको छ।
कुमारी ट्रस्टले कर्णाली प्रदेशका 9वटा अस्पताललाई 1 करोड़ रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ।
खोटाङमा कोभिड-19 को सामग्री उपलब्ध भए पनि तालिम प्राप्त चिकित्सक नहुँदा स्वाब संकलन कार्य बन्द भएको छ।
र दाङमा घर जान पाउनुपर्ने माग गर्दै आन्दोलित भारतीय इँटा मजदूरहरूलाई घर फर्काउन सुरु गरिएको छ। लकडाउन भएदेखि कामविहीन भएर इँटा उद्योगमा बसिरहेका मजदूरहरूले घर जान पाउनुपर्ने माग गर्दै घोराईमा प्रदर्शन गरेका थिए। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रदेश 5 प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु भएको छ। पहिलो दिन आज बजार नियमन तथा प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले पेश गर्नुभयो। त्यस्तै सड़क निर्माण मर्मत सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलका लागि प्रस्तुत भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रस्तुत गरेको सो विधेयक छलफलका लागि समितिमा पठाइएको छ। भोलिको बैठकमा प्रदेश 5 सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ।
विराटनगर दुग्ध वितरण आयोजनाको भूस बोइलर बिग्रिएर पाउडर दूध उत्पादन रोकिएको छ, जसले उत्पादन गरेको दूध बिक्री नभएपछि किसानहरू समेत मर्कामा परेका छन्। प्रदेश 1 र 2 का विभिन्न जिल्लाबाट दैनिक 50,000 बढी लिटर दूध खरिद गर्दै आएको आयोजनाले अहिले 5-6 हजार लिटर मात्रै खरिद गर्ने गरेको छ। लामो समयदेखिको लकडाउनले आयोजनाको 16 करोड 28 लाख बढीको उत्पादन बिक्री हुन नसक्दा किसानको 10 करोड भुक्तानी समेत रोकिएको छ। विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख योगेश गणेश यादवले भूस बोइलर बिग्रिएकोले 6 दिनदेखि किसानको दूध खरिदमा कटौती गर्न बाध्य भएको बताउनुभयो।
रसुवामा लकडाउनका कारण लेकमा चौरी पाल्ने कृषकहरूको दूध लामो समयदेखि बिक्री हुन पाएको छैन। दुग्ध विकास संस्थाद्वारा सञ्चालित चिज उत्पादन केन्द्र सञ्चालनमा नआउँदा कृषकको दूध बिक्रीमा समस्या भएको हो। चौरीको दूध आउने मुख्य सिजनमा दूध बिक्री नहुँदा कृषकहरू चिन्तित बनेको गोसाईकुण्ड गाउँपालिका 6 सिंगो दाफ खर्कका कृषक सोनाम नुर्पु घलेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको जहाज कराचीमा दुर्घटनाग्रस्त भएको छ। लाहोरबाट कराचीको जिन्हा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको जहाजमा 99 जना सवार रहेको पाकिस्तानी संचार माध्यम द डनले उल्लेख गरेको छ। आवासीय क्षेत्रका घरमा खसेको जहाज दुर्घटनाबाट भएको हताहतीको विस्तृत विवरण संकलन भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। विमानस्थलभन्दा 3.2 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा दुर्घटना भएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानी सेनाले सो क्षेत्रमा उद्धार कार्य जारी राखेको छ। लकडाउनका कारण आन्तरिक उडान बन्द रहेको पाकिस्तानमा केही दिन अघिबाट मात्र व्यावसायिक उडानहरू सुरु भएका थिए। मोबाइल टावरमा ठोकिएको जहाज दुर्घटनाका कारण केही घरमा समेत क्षति पुगेको छ। दुर्घटनामा परी भएको क्षतिको विवरण आउन बाँकी छ।
विश्वभर 51,27,125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,33,398 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा मात्र 15,77,758 जनामा संक्रमण भेटिएको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। अमेरिकामा 94,729 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण ब्राजिलमा मृत्यु हुनेको संख्या 20,000 नागेको छ। छिमेकी मुलुक भारतमा मृत्यु हुनेको संख्या 3,600 पुगेको छ। त्यहाँ 1,19,574 जनामा संक्रमण पुष्टि भएको छ। पाकिस्तानमा 50,000 बढीमा संक्रमण देखिँदा 1,067 जनाको मृत्यु भएको छ। यसैबीच बालबालिका र वृद्ध वृद्धामा दोस्रो चरणको खोप परीक्षण गर्नुपर्ने बेलायतको अक्सफोर्ड विश्वविद्यालयले जनाएको छ। गत अप्रेलमा विश्वविद्यालयमा सुरु भएको कोरोना भाइरस विरुद्धको खोपको परीक्षण 55 वर्ष मुनिका व्यक्तिमा गरिएको थियो। विश्वविद्यालयले दोस्रो चरण अन्तर्गत 55 देखि 70 वर्ष र 5 देखि 12 वर्ष उमेर समूहका माथि रोग प्रतिरोधात्मक क्षमताले खोप प्रति गर्ने प्रतिक्रियाको अध्ययन गरिनेछ। बेलायत सरकारले यो अध्ययनका लागि 13 करोड 10 लाख युरो खर्च गरेको छ।
चीनले प्रस्ताव गरेको नयाँ सुरक्षा सम्बन्धी विधेयक हङकङको विधानसभालाई बाइपास गर्दै अगाडि बढाइएको छ। बेजिङमा जारी कम्युनिस्ट पार्टीको वार्षिक सम्मेलनमा चीनसँगको अलगवादी सोच, देशद्रोह, सत्ताच्युत लगायत समावेश नयाँ कानून पारित गरिएको थियो। बेजिङले हङकङलाई दिँदै आएको स्वतन्त्रता खोस्ने निर्णय गरेको विश्लेषण गरिएको बीबीसीले उल्लेख गरेको छ। स्वायत्तता हनन भएको भन्दै लोकतन्त्र पक्षधरले हङकङका सडकमा र्याली निकाल्ने भएका छन्। हिजो पनि सो प्रस्तावको विरोधमा हङकङ स्थित चीन सम्पर्क कार्यालयमा प्रदर्शन गरिएको थियो। सन् 1997मा बेलायतले चीनलाई हङकङको शासन सुम्पिँदादेखि एक मुलुक दुई प्रणालीको नियमबाट राज्य चलिरहेको छ। बेजिङले हङकङको स्वायत्तता खोस्ने प्रयास गरिरहेको लोकतन्त्र पक्षधरहरूको आरोप रहँदै आएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबलको टेक्निकल रिपोर्ट राष्ट्रिय खेलकुद परिषद राखेपलाई बुझाएको छ। लिग सकिएको 3 महिनापछि एन्फाले लिगको रिपोर्ट राखेपलाई बुझाएको हो। शहीद स्मारक लिग गत फागुनमा सकिएको थियो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई रिपोर्ट हस्तान्तरण गर्नुभएको हो। फुटबलका गतिविधिसँगै ए डिभिजन लिगमा सहभागी क्लब, विजेता, कार्ड संख्या लगायतका विषय रिपोर्टमा समावेश गरिएको छ। 14 टोली सहभागी लिगको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो। रिपोर्टमा एन्फाले सन् 2019मा सञ्चालन गरेको ग्रासरुट कार्यक्रममा मुलुकभर 8606 जना सहभागी भएको जनाएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका 6 प्रदेशमा सञ्चालन गरिएको सो कार्यक्रम अन्तर्गत सबैभन्दा बढी प्रदेश 1मा 2520 र सबैभन्दा कम कर्णाली प्रदेशमा 355 सहभागी भएको रिपोर्टमा उल्लेख छ।
जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसंगहरू फेरि एकपटक। समस्या समाधानका लागि वार्ता र कूटनीतिक पहल जारी रहेकाले सीमा सम्बन्धी विवाद तत्काल अन्तर्राष्ट्रियकरण नगर्ने सरकारको स्पष्टोक्ति। निशान छाप परिमार्जनका लागि संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता। मुलुकका विभिन्न जिल्लामा आज एकै दिन 50 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 500 नाघ्यो। आज एकै दिन 21 जना डिस्चार्ज। लिम्पियाधुरा सहितको नेपाली भूमि समेटेर सरकारले जारी गरेको राजनीतिक नक्साबारे जनता समाजवादी पार्टीको मौनता कायमै। मधेस विश्लेषक भन्छन्, राष्ट्रियताका विषयमा एकजुट हुनुको विकल्प छैन। 91 जना यात्रुसहित 99 जना सवार पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको जहाज कराचीको आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त, उद्धार कार्य जारी। र शहीद स्मारक ए डिभिजन लिग सकिएको 3 महिनापछि एन्फाद्वारा टेक्निकल रिपोर्ट राखेपल हस्तान्तरण। ग्रासरुट कार्यक्रममा 8600 बढी सहभागी भएको दावी। हवस् त, यसै साथै कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।